नमस्कार आदरणीय दर्शक, यहाँहरूलाई गढी टिभी युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म शुभराज भोम्जन। यतिखेर तपाईँहरूलाई म केही दृश्य देखाइरहेको छु। हुन त त्यति धेरै डरलाग्दो दृश्य त छैन, भए पनि यो अहिले हावाहुरी चल्ने दृश्य, चल्न थालिरहेको दृश्य हो। अहिले ठ्याक्क 10 बजेको छ, एकदम ठिक 10 बजेको छ र रात परेको जस्तो भान भइरहेको छ। अहिले म हेटौँडा 5 शान्तिनगरबाट भिडियो गरिरहेको छु। यो हेटौँडा नगरीको एउटा राम्रो ठाउँ सँगसँगै अहिले हामी चाहिँ हुरी बतास तपाईँ देख्न सक्नुहुन्छ चलिरहेछ। अहिले बेग्लै बतास चलिरहेछ, भए पनि म भिडियो गरिरहेको छु। आँखामा चस्मा छ, सो कारणले गर्दा पनि म अप्ठ्यारो नपर्ला। आदरणीय दर्शक, बचाउँ। हावाहुरीको कारणले गर्दाखेरि खेतबारीमा चाहिँ झुलिरहेको अन्नपातको बालीहरू, अन्नपात बाली बिउ बिजनहरू चाहिँ तहस नहस हुँदै आइरहेको छ। थुप्रो समय भयो, केही समय मात्रै अगाडि टोर्नाडोको कारणले गर्दाखेरि बारा जिल्ला निकै, बारा पर्सामा निकै ठुलो क्षति पुगेको थियो। यसको सुरक्षाको निम्ति सम्बन्धित पक्षबाट ध्यान दिउँ। अब यो प्राकृतिक प्रकोप लगायत यी खालका चाहिँ प्राकृतिक कुराहरू रोकेर त रोक्न सकिँदैन, भए पनि ती प्रकोपबाट क्षति चाहिँ कम गर्ने उपायहरू हामी अपनाउन सक्छौँ। अहिले तपाईँ देख्न सक्नुहुन्छ आकाश मडारिएर आएको छ, बादल फाटेको छैन, कालो छ, जोडले बेगले बतास चलिरहेको छ, सबैलाई अप्ठ्यारो परिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ, आफै अनुमान गर्न सक्नुहुन्छ खेतको बारीमा चाहिँ मकैको झुलिरहेको मकैलाई कतिको अप्ठ्यारो बनाइरहेको छ, तपाईँ आफै देख्न सक्नुहुन्छ। आदरणीय दर्शक, सजग रहौँ, सजग रहौँ। हामी बाँचे संसार देख्न पाइन्छ। हामी नै नरहे, जीवनै नरहे संसारको के अर्थ? त्यसैले आदरणीय दर्शक तथा श्रोता, म यहाँलाई सुरक्षाको निम्ति अनुरोध पनि गर्न चाहन्छु। आफू बचाउँ, अरूलाई पनि, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने उद्देश्यका साथ म यो भिडियो बनाइरहेको छु। अहिले हामी कालो मडारेर आएको यो दृश्य खिचिरहेका छौँ। यतिखेर मलाई यो भान भइरहेको छ कि लगभग लगभग 6:30 भयो, साँझको 6:30 भयो र अनि सबै चाहिँ साँझको खानाको बन्दोबस्त गर्ने समय भएको जस्तो देख्न सक्छौँ। तर यो होइन, बिल्कुलै यो होइन। यो अहिले 10:15 पनि भएको छैन, बिहानको 10:15 पनि भएको छैन। ओ my God, कति अप्ठ्यारो बनाइरहेको छ यहाँले देख्न सक्नुहुन्छ। आदरणीय दर्शक, यहाँहरू सजग रहौँ, सुरक्षित स्थानमा अवतरण गराउँ। यदि यहाँहरूले चाहिँ आफ्नो केही ख्याल गर्नु भएन भने जीवन धनमालसँगै जीवन पनि तलमाथि हुनसक्छ। त्यसै कारणले आदरणीय दर्शक तथा श्रोता, सुरक्षाको विविध उपायहरू हुनसक्छ। हावाहुरी, हुन्डरी, पानी वर्षाबाट चाहिँ बच्ने ती उपायहरू अपनाऊ र आफू सँगसँगै अरूलाई पनि सजग गराउँ। प्राकृतिक प्रकोप तथा दैविक प्रकोप जस्ता विभिन्न प्रकोपहरूबाट बच्नको निमित्त सम्बन्धित निकाय सरकारको पक्षबाट पनि जनचेतना लगायत सुरक्षाको नीतिगत अभ्यासहरू गर्न आवश्यक छ। हामी देख्न सक्छौँ, आऊ उडाइदिन्छ कि देख्नु होला, भिडियो गरिरहेको छु म यतिखेर। ओ my God, कालो भइसकेको छ, सबैले आफ्नो आफ्नो गन्तव्य तताइरहेको छ। यो बेल चाहिँ बढी कालो भएको छ। My God, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। आदरणीय दर्शक तथा यहाँहरूले सुरक्षा यदि अपनाउनु भयो भने धनमालको क्षति हुनबाट जोगिनुको साथसाथै आफ्नो जीवन पनि रक्षा हुन्छ र अरूको जीवनलाई पनि सुरक्षित अवतरणतिर लैजाउँ। हामी देख्न सक्छौँ त्यहाँ पारी रोडको चौरको चाहिँ धुलो व्यापक उडिरहेको छ। ओ my God, right.
यो पिप्ले माछा प्लान हो यो। अहिले हामी देख्न सक्छौँ यो ठाउँ तछाड मछाड गरेर चाहिँ हिँड्नुभन्दा सुरक्षित तरिकाले अगाडि बढ्दा राम्रो हुन्छ। कालो बादल हिँडिरहेको छ। ठ्याक्कै 5 मिनटको अन्तरालमा यस्तो डिफ्रेन्स मौसम भयो। हस् आदरणीय दर्शक, यहाँ सुरक्षित रहनुहोला, अरूलाई पनि सुरक्षित रहने वातावरण सिर्जना गरौँ, आफू पनि गरौँ रहौँ भन्दै भिडियोबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्ते। र अन्तिममा हाम्रो गढी टिभी युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब सँगसँगै नजिकैको बेल आइकनलाई भने थिच्न नभुल्नुहोला। हस्त धन्यवाद।